पुर्व मेची र पश्चिम महाकाली जोड्ने 1256 किलोमिटर लामो मदन भण्डारी राजमार्ग बन्ने भए पश्चात झापा र इलामको चुरे क्षेत्रका बासिन्दाहरू हर्षित भएका छन्। सरकारले चुरे पर्वत श्रृङ्खलाको फेदीबाट मेची महाकाली जोड्ने चौथो विकल्पको राजमार्ग निर्माण गर्ने योजना सहित बजेट विनियोजन गरेपछि स्थानीयमा खुसियाली छाएको हो। झापाबाट नारायण अर्यालको रिपोर्ट।
मदन भण्डारी राजमार्ग बन्ने पक्का पक्की भएपछि झापाको बाहुनडागी, शान्तिनगर बर्ने, हाप्रेनचोक, बुधबारे, साधुटार, खैरेनी र इलामको इरौटार, बहुवन लगायतका क्षेत्रमा आर्थिक तथा व्यावसायिक क्रियाकलाप समेत बढ्न थालेका छन्। यातायातको विस्तारसँगै पर्यटन तथा व्यापार व्यवसायबाट समृद्धि हासिल गर्न सकिने स्थानीयको बुझाइ छ।
इलामको तल्लो फेरि यो पुछार एउटा यो कुनाइ जस्तो पनि देखिन्छ होइन, तर यो ठाउँका मान्छेहरू अब यो योजना पर्दै गर्दाखेरि अब यहाँ अलिक कुना कुनामा रहने अब जति पनि अब मानिसहरू थिए भनौँ न, बसोबास गरेका मानिसहरू थिए, त्यो मानिसहरू पनि अब अहिले झापा बिर्तामोड धुलाबारीतिर झर्ने क्रम बढ्दै थियो। तर यो मार्ग आइसके पछाडि उनीहरू अब नबढ्ने सम्भावना छ, उनीहरू यहाँ जग्गा खोज्दैछन् अहिले।
नजान्नेहरू पनि अलिक जान्ने भए, अब केही पेसा थिएन, यसो दोकानहरू गर्न थाले हैन। अब दोकानहरू ल्याउनलाई सामान ल्याउनु पर्यो, बाटो थिएन, अहिले त्यतिको पुल भयो।
पहिलेदेखि नै चुरे मार्गको रूपमा चर्चा हुँदै आए पनि सरकारले पहिलोपल्ट राजमार्ग बनाउने घोषणासहित बजेट विनियोजन गरेपछि स्थानीयहरू आशावादी देखिएका छन्। तर अन्य ठाउँको जस्तै मुआवजा प्राप्त गर्न समस्या हुन्छ कि भन्ने पिरलो उनीहरूलाई रहेको छ।
संरचनाहरूको क्षतिपूर्ति, यी संरचना निर्माण गर्दा लागेको खर्च र व्यवस्थित तरिकाले नेपाल सरकारले बसोबास गर्ने वातावरण मिलाएर एउटा विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउँछ भने त्यो कुरो सबैलाई मान्य हुने अवस्था छ।
झापा र इलामको सीमावर्ती क्षेत्र इलामको रोम गाउँपालिका 6 स्थित दुधेचौरीबाट प्रारम्भ भई डडेलधुरासम्म निर्माण हुने मदन भण्डारी राजमार्गका लागि सरकारले चालु आर्थिक वर्षमा 4 अर्ब 82 करोड रुपैयाँ विनियोजन गरेको छ। राजमार्ग निर्माणका लागि बजेट समेत विनियोजन भइसकेकाले पूर्वमा अब निर्माणको काम टेन्डर मार्फत आगामी असोजबाट सुरु हुने मदन भण्डारी राजमार्ग सरोकार समितिले जनाएको छ।
यता अन्तर्विरोध समाधान गर्दै गरौँ, पूर्वबाट चाहिँ बाटो ल्याउनुपर्छ भन्ने कुरा पनि अहिले भएर यो चाहिँ विशेष गरी झापा इलामको भूभागमा चाहिँ यता पूर्वबाट काम गरेर जाने अथवा बिचबिचमा 3-4 ठाउँबाट काम गर्ने, मेची खोलादेखि काम सुरु गर्ने र यतापट्टि काम क्लियर गर्दै जाने क्रममा उता मोरङतिरको अन्तर्विरोधलाई पनि समाधान गर्ने भन्ने अहिले अन्तिमको निष्कर्ष चाहिँ त्यो निस्किएको छ।
यो राजमार्ग निर्माणका लागि विभिन्न क्षेत्रमा काम भइरहेको छ। राजमार्ग बनिसके पश्चात सो क्षेत्रका स्थानीयहरूलाई व्यापार व्यवसाय तथा पर्यटन प्रवर्धनबाट प्रत्यक्ष लाभ हुने देखिएको छ।